For her wonderful MC. र आज यस खोपरी इङ्ग्लिस एकाडेमीको 26औँ वार्षिक महोत्सव र किन्डरगार्टन कन्भोकेसन सेरेमनीको सभापति आदरणीय श्री दिपेन्द्र प्रजापतिज्यू, आदरणीय प्रमुख अतिथि नारायणमान बिजेथोज्यू, विशेष अतिथिहरू आदरणीय प्राध्यापक श्री विनोद प्रजापतिज्यू, सम्पूर्ण शिक्षक तथा कर्मचारीवर्ग, अभिभावकज्यूहरू र प्रिय विद्यार्थी भाइबहिनीहरूमा म सुरेन्द्र जातिबन्जार सम्पूर्ण अभिभावकहरूको प्रतिनिधित्व गर्दै हार्दिक अभिवादन तथा नमस्ते गर्न चाहन्छु। विगत 16-17 वर्षदेखि पूर्ण ह्यान्डमेड कलेक्सनको नाममा हस्तकला उत्पादनको काम र त्यसलाई निर्यात गर्ने काममा संलग्न भई हाल म भक्तपुर चेम्बर अफ कमर्सको महासचिवको रूपमा सेवा गर्दैछु। र आजको यस समारोहमा उपस्थित भई आफ्नो विशेष विचारहरू प्रस्तुत गर्ने अवसर प्राप्त गर्न पाउँदा मलाई अत्यन्त गर्व र सम्मानित महसुस भइरहेको छ। यस गरिमामय र ऐतिहासिक समारोहमा मलाई विशेष अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा म विद्यालय परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सम्पूर्ण विद्यालय परिवारहरूलाई 26औँ वर्षको सफलतापूर्ण यात्राको हार्दिक बधाई र निरन्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रम औपचारिक समारोह मात्र नभई यो विद्यार्थीहरूको अथक प्रयास, शिक्षकहरूको, सम्पूर्ण अभिभावकहरूको अटल विश्वास र को जीवन्त उत्सव हो। विशेषतः साना नानीहरूको दीक्षान्त समारोहले हाम्रो समाज र राष्ट्रको लागि उज्जवल भविष्यको सशक्त सङ्केत प्रदान गर्दछ। कुनै पनि शैक्षिक संस्थाको 26औँ वर्षसम्म निरन्तर गुणस्तरीय शिक्षा प्रदान गर्नु सामान्य उपलब्धि होइन। यो दृढ सङ्कल्प, दूरदर्शी र निरन्तर समर्पणको परिणाम हो। यस विद्यालयले केवल ज्ञान प्रदान गर्ने कार्य मात्र गरेको छैन, बरु राष्ट्रका कर्णधार नागरिक निर्माण गर्ने पवित्र अभियानमा निरन्तर अघि बढिरहेको छ। यसको उल्लेखनीय सफलताको पछाडि विशेष गरी यस विद्यालयका चेयरम्यान श्री दिपेन्द्र प्रजापतिज्यूको दूरदृष्टि नेतृत्व, प्रेरणादायक व्यक्तित्व र टिम वर्किङ स्टाइल र अटल प्रवृत्ति, अटल कमिटमेन्ट अहम भूमिका रहेको छ भने उहाँको शैक्षिक अनुभव, मेन्टोरिङ र गाइडेन्सले नै पक्कै खोपरी कलेज स्कुलको यो सफलताको शिखरमा पुर्याएको छ। उहाँ एक प्रेरणाको स्रोत पनि हुनुहुन्छ भने कृपया दिपेन्द्र सर र उहाँको टिमलाई जोरदार सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका डाइनामिक प्रिन्सिपल श्री विनोद प्रजापतिज्यूको डेडिकेटेड म्यानेजमेन्ट, गतिशील नेतृत्व र पर्पसिभ वर्कम्यानसिपको नतिजा हो। कृपया विनोद सर र उहाँको टिमलाई पनि जोरदार तालीले सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र अर्का व्यक्तित्व हुनुहुन्छ कृष्ण सुन्दर प्रजापतिज्यू, जसको डेडिकेसन, कोअपरेटिभ कोअर्डिनेसन र का कारणले आज किन्डरगार्टन यो अवस्थामा पाएका छौँ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण सेयरहोल्डर लगायत शिक्षकहरूको अटल परिश्रम, निष्ठा र समर्पण तथा सम्पूर्ण कर्मचारीवर्गको इमान्दारी, सहकार्य र यस सफलताको महत्त्वपूर्ण आधारस्तम्भको रूपमा रहेको छ। यस अवसरमा म सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक बधाई तथा सम्मान व्यक्त गर्न चाहन्छु। प्रिय विद्यार्थी भाइबहिनीहरू, आज तपाईँहरूको जीवनमा एउटा नयाँ अध्याय प्रारम्भ भएको छ। यस अवसरमा म तपाईँहरूलाई सफल जीवनका तीन महत्त्वपूर्ण आधार स्मरण गर्न चाहन्छु। नम्बर 1, अनुशासन। अनुशासन भनेको केवल नियम पालन गर्ने मात्र होइन, यो जीवनलाई सही दिशा दिने आधार हो। समयको सदुपयोग, जिम्मेवारप्रति प्रतिबद्धता र आफ्नो आचरण संयमता, यी सबै अनुशासनका अभिन्न अङ्गहरू हुन्। तसर्थ अनुशासन नै सफलताको द्वार खोल्ने साँचो हो। त्यसै गरी हार्ड वर्किङ, निरन्तर मेहनत। सफल सपना देख्नु सजिलो हुन्छ, तर त्यसलाई साकार पार्न निरन्तर प्रयास आवश्यक हुन्छ। साना साना प्रयासको निरन्तरता, अविरल अभ्यास र दृढ इच्छाशक्तिले सफलताको सुनिश्चित गर्दछ। तसर्थ मेहनत बिना सफलता सम्भव छैन। त्यसै गरी अत्यन्त महत्त्वपूर्ण सकारात्मक सोच, पोजिटिभ एटिट्युड। जीवनमा आउने चुनौतीले नै तपाईँलाई परिपक्व बनाउँछ, तर ती चुनौतीहरूप्रति तपाईँको दृष्टिकोण नै तपाईँको भविष्य निर्धारण गर्दछ। आत्मविश्वास, आशावादिता र समाधानमुखी सोच नै सफलताको सच्चा आधार हो। तसर्थ अनुशासनले दिशा दिन्छ, मेहनतले गति दिन्छ र सकारात्मक सोचले तपाईँलाई लक्ष्यमा पुर्याउँछ। आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूको अपार माया, मार्गदर्शन र धैर्यले नै बालबालिकाको भविष्य उज्ज्वल बनाउँछ। त्यसै गरी आदरणीय शिक्षकवर्गज्यूहरू, तपाईँहरू केवल ज्ञान प्रदान गर्ने व्यक्ति मात्र होइन, समाज निर्माण गर्ने सच्चा शिल्पी हुनुहुन्छ। तपाईँको योगदान सदैव अविस्मरणीय रहनेछ। आजको प्रतिस्पर्धात्मक विश्वमा केवल शैक्षिक उत्कृष्टता मात्र पर्याप्त छैन। हामीलाई आवश्यक छ नेतृत्व क्षमता, नैतिक मूल्य र सामाजिक उत्तरदायित्वले सम्पन्न नागरिक। शिक्षाको वास्तविक उद्देश्य पनि यही हो, जिम्मेवार, सक्षम र सजग नागरिक निर्माण गर्नु। अन्त्यमा यस उत्कृष्ट कार्यक्रमको सफल आयोजनाका लागि सम्पूर्ण बुद्धालय परिवारप्रति पूर्ण हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्ण विद्यार्थीहरूको उज्ज्वल, सफल र समृद्ध भविष्यको कामना गर्दै नव वर्ष 2083 साल तथा आउँदै गरेको भक्तपुरको महान पर्व बिस्का जात्राको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइहरू यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।